रामेछाप नगरपालिका वडा नम्बर 5 रामपुर भौगोलिक हिसाबले रामेछाप नगरपालिकाको सबैभन्दा ठूलो वडा हो। यो वडा जनजातिहरूको मात्रै बसोबास रहेको वडा पनि हो। यस वडाको सिमाना पूर्वमा लिखु नदी, पश्चिममा च्यास्कु खोला, उत्तरमा फुन्द्री खोला र दक्षिणमा सुनकोशी नदीसँग जोडिएको छ। परापूर्वकालमा किराँत राजाहरूले रामपुर गाविसको रामपुरमा रामचे राई नाम गरेका व्यक्तिले राज्य गरेको, बसन्तपुरमा बसन्त राई, कोलन्जोरमा कोलन राई, दाइजोरमा दामे राई र गोलमा डाँडामा गोलमा राईले राज्य गरेको किंवदन्ती छ। उनीहरूको सम्झनामा वैशाख पूर्णिमाका दिन ढुङ्गाको मूर्ति स्थापना गरी बङ्गुरको बलि दिएर पूजा गर्ने चलन छ। 37.86 वर्ग मिटर क्षेत्रफलमा फैलिएको यस वडाको सबभन्दा होचो भाग कोलन्जोर घाट 369 मिटर रहेको छ भने वडाको सबैभन्दा अग्लो भाग 1677 मिटर खानी डाँडा रहेको छ। यो वडामा पर्ने कोलन्जोर घाट रामेछाप जिल्लाकै सबैभन्दा होचो ठाउँ पनि हो। यस वडाले आफ्नै भवनबाट कार्यालय सञ्चालन गर्दै आएको छ। 2075-76को रणनीतिक योजनाको तथ्याङ्क अनुसार यस वडामा 931 घरधुरी रहेको र हाल बढेर 976 घरधुरी पुगेको छ। कुल जनसङ्ख्या 6100 रहेको यस वडामा महिला 2938 र पुरुषको सङ्ख्या 3063 रहेको छ, जसमध्ये बालबालिका 601 र ज्येष्ठ नागरिक 320 जना छन्। 7 जात जातिको बसोबास रहेको यस वडामा जातिगत रूपमा घरधुरी सङ्ख्या तामाङ 296, नेवार 246, मगर 198, सुनुवार 124, माझी 31, दमाई 22 र कामी 19 घर रहेका छन्। 2074 सालमा जनप्रतिनिधि निर्वाचित भएर आएपछि यस वडाको विकास निर्माणको कामले निकै गति लिएको छ। शिक्षा, स्वास्थ्य, खानेपानी, सडक, विद्युत लगायतको क्षेत्रमा भएको विकासको गतिले रामपुरको मुहार फेरिएको छ। यो वडामा खानेपानीको चरम समस्याका साथै विकासमा निकै पछि परेको अवस्था थियो। यस वृत्तचित्रमा रामेछाप नगरपालिका वडा नम्बर 5 रामपुरले 5 वर्षको कार्यकालमा गरेको मुख्य मुख्य कामहरूलाई समेट्ने कोसिस गरिएको छ। खानेपानी। अति सुक्खाग्रस्त क्षेत्रमा पर्ने यस वडाको चरम खानेपानी समस्या समाधानको लागि वडाको पहल तथा विभिन्न सङ्घ संस्थाहरूसँगको साझेदारीमा एक दर्जनभन्दा बढी खानेपानी योजनाहरू सम्पन्न भएका छन्, जसमा 5वटा लिफ्ट खानेपानी योजनाहरू सम्पन्न भएका छन्। लिफ्टको माध्यमबाट पानी तानेर वितरण गरिएको आयोजना बालकन्या खानेपानी आयोजनाबाट 250 घर परिवारले खानेपानीको सुविधा पाएका छन्। त्यसैगरी आइतबारे लिफ्ट खानेपानी आयोजनाबाट 150 घरधुरी, कञ्चन लिफ्ट खानेपानी आयोजनाबाट 120 घर, छरछरे लिफ्ट खानेपानी योजनाबाट 40 घर, निर्मल लिफ्ट खानेपानी योजनाबाट 250 घर र लिना खानेपानी योजनाबाट 40 घर परिवारले खानेपानी उपभोग गर्दै आएका छन्। यस्तै साइटार खानेपानी योजना मर्मत गरी 58 घर परिवारले खानेपानी उपभोग गरिरहेका छन्। 42 घर परिवारलाई खानेपानीको सुविधा पुर्याउने उद्देश्यले निर्माणाधीन अवस्थामा रहेको माझी गाउँ लिफ्ट खानेपानी आयोजना लगायतका विभिन्न 10वटा खानेपानी आयोजनाहरू मार्फत वडाको 80% घर परिवारमा खानेपानीको सुविधा पुगेको छ। रामेछाप जिल्लाकै सुक्खाग्रस्त क्षेत्रमा पर्ने यस वडावासीले खानेपानीको चरम समस्या भोगिरहेको बेला 2072 सालको भूकम्पले थिलथिलो पार्नुका साथै खानेपानीको मुहानहरू सुकेपछि खानेपानीको व्यवस्था गर्नु ठूलो चुनौतीको रूपमा खडा भयो। वडा एक्लैले खानेपानीको व्यवस्थापन गर्न सक्ने अवस्था नभएपछि नेपाल रेड क्रस सोसाइटी लगायतको सङ्घ संस्थाहरूसँगको साझेदारीमा खानेपानी आयोजनाहरू सम्पन्न गरिएको हो। स्थानीय तहको गठनपछि पहिलो वडा अध्यक्षको रूपमा भीमबहादुर तामाङ निर्वाचित भएर आउँदा यस वडाको करिब 30% घरधुरीमा मात्र बिजुली बत्ती पुगेको थियो। अहिले 5 वर्षको अवधिमा वडाका सम्पूर्ण घरमा विद्युत विस्तार भएको छ। आर्थिक विपन्नता भएका घर परिवारलाई विद्युत मिटर निशुल्क वितरण समेत गरिएको छ। वडाको सडक निर्माणमा पनि उल्लेख्य प्रगति भएको छ। 5 वर्षको अवधिमा नगर गौरव योजना अन्तर्गत हिलेपानी चामबोट रामपुर कोलन्जोर घाट सडक सम्पन्न भएको छ। काभ्रे रामपुर बसन्तपुर चुकिया घाट सडक निर्माण तथा स्तर उन्नति भएको छ।
रामपुर झराब्दी चार घरे सडक सम्पन्न भएको छ। यो सडक वडाको वारी र पारीको भागलाई जोड्ने अति उपयोगी सडक हो। त्यसैगरी वडाको बस्ती स्तरका सडकहरू सल्लेनी कोलबोट, सिमले लाकुरी डाँडा खर्क भन्ज्याङ, दाइजोर देवीस्थान रिठाबोट, सिलिङ्गे असारे डाँडा गुरुङ खर्क, खानी डाँडा ज्यामिरे बोट, लामपुन काभ्रे लगायतका सडकहरू निर्माण गरी वडाका सबै बस्तीहरूमा सडकको पहुँच पुर्याइएको छ। स्वास्थ्य क्षेत्रमा पनि यस वडामा उल्लेख्य काम भएका छन्। नेपाल रेडक्रस सोसाइटी लगायतको संस्थाहरूको साझेदारीमा 24 घण्टे प्रसुति सेवा सञ्चालनमा ल्याएको छ।
यो 5 वर्ष अन्तर्कालमा हामीले चाहिँ यो 24 घन्टे बर्थिङ सेन्टर सञ्चालन गर्न सफल भयौँ। हामी चाहिँ 95% चाहिँ हामी होम डेलिभरीबाट चाहिँ अलि हामी मुक्त हुँदैछौँ। हालको यो भवन भइराखेको यो ब्याक साइडमा चाहिँ तपाईँको यो डिल भत्किराख्ने त्यस्तो समस्या हुन्छ चाहिँ वालहरू निर्माण गर्ने कामहरू, अनि यो 24 घन्टे बर्थिङ सेन्टरलाई चाहिँ यो 24 घन्टा चाहिँ पानी पर्याप्तता गर्नुपर्ने कुरामा चाहिँ यो पानीको ट्याङ्कीहरू उपलब्ध गराउने कुरा, अनि त्यसै गरी चाहिँ यो संसार यो हाम्रो चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ अनलाइन रिपोर्टिङ हुन्छ। अनि त्यसमा चाहिँ नि प्रत्यक्ष रूपमा चाहिँ यो पछिल्लो समय चाहिँ नि यो नेट जडान गर्ने क्रम यो चाहिँ एकदमै सकारात्मक भूमिका हामी रहेको चाहिँ पाइएका छौँ।
चारघरे सहरी स्वास्थ्य केन्द्र स्थापना गरी सञ्चालन भइरहेको छ।
यो नेपाल सरकारले उपलब्ध गराएको औषधिहरू हो। यहाँ चाहिँ हाम्रो 35 थरीको औषधिहरू पाइन्छ र त्यसमा चाहिँ हामीले 35 थरीकै औषधिहरू हामीसँग निःशुल्क उपलब्ध।
वडावासीहरूलाई घर दैलोमा स्वास्थ्य सेवा पुर्याउने उद्देश्यले घुम्ती स्वास्थ्य सेवा सञ्चालन गर्दै आएको छ। घुम्ती स्वास्थ्य सेवा निकै प्रभावकारी भएको छ। 24 घण्टा एम्बुलेन्स सेवा सञ्चालनमा रहेको छ भने रामपुर स्वास्थ्य चौकीको सुविधा सम्पन्न भवनको निर्माण कार्य भइरहेको छ। शैक्षिक गुणस्तर वृद्धिको लागि वडा कार्यालयले विभिन्न गतिविधिहरू सञ्चालन गर्दै आएको छ। बालबालिकालाई शिक्षाप्रति आकर्षित गर्न केही विद्यालयहरूमा खेलग्राम तथा खेल उद्यान, जाडो मौसममा बालबालिकालाई न्यानो कपडा वितरण साथै अतिरिक्त शैक्षिक गतिविधि सञ्चालन गर्दै आएको छ। नेपाल रेडक्रस सोसाइटीसँगको साझेदारीमा बाल मैत्री धारा, अपाङ्गता मैत्री शौचालयहरू निर्माण गरिएका छन्। आय स्रोत कम भएका विद्यालयहरूमा वडाको तर्फबाट फर्निचर, कम्प्युटर साथै शैक्षिक सामग्रीहरू प्रदान गरिएको छ, जसबाट शैक्षिक गुणस्तर वृद्धिमा सुधार आएको छ।
यो घेराबारबाट पनि तपाईँको वस्तुहरू चाहिँ यो भित्र जसरी एउटा चरन थलोको रूपमा यहाँ प्रवेश गर्थ्यो त्यसलाई चाहिँ अब बन्द गरिने कामहरू भएको छ होइन। अनि जस्तो यहाँ अहिले यहाँहरू आएर चाहिँ हामीसँग चाहिँ एक खालको चाहिँ अब आफ्नो विचारहरू आदान प्रदान गर्ने चाहिँ एउटा अवसर पनि मिल्यो, एउटा ग्रुपमा नै यहाँहरूले देख्नु भएको छ होइन। यो पनि हामी सबैले चाहिँ गौरव गर्नुपर्छ भन्ने खालको कुरो मलाई लाग्छ होइन। नै त पहिला हामी शिक्षकहरू चाहिँ तपाईँको झुम्म एकै ठाउँमा चाहिँ बसेको अवस्था बसिरहनु पर्थ्यो।
यस वडामा सञ्चालित विकास तथा सञ्चालित गतिविधिहरूलाई पारदर्शी बनाउन होर्डिङ बोर्ड, वडावासी तथा पैदल यात्रीहरूको सहजताको लागि प्रतीक्षालयहरू निर्माण गरिएको छ। त्यसैगरी वडाको विभिन्न स्थानमा सार्वजनिक तथा सामुदायिक भवनहरू निर्माण गरिएको छ। वडाभित्र 6वटा सामुदायिक भवनहरू निर्माण भएको छ, जसमा चारघरे सामुदायिक भवन, बसन्तपुर, दाइजोर, लिना, माझीगाउँ र रिठाबोर्ड सामुदायिक भवन गरी 6वटा सामुदायिक भवनहरू निर्माण गरिएको छ। त्यसैगरी 12वटा प्रतीक्षालयहरू निर्माण गरिएको छ भने वडाका विभिन्न 10 स्थानमा होर्डिङ बोर्डहरू राखिएको छ। यस वडाको लाकुरी डाँडामा रामेछाप नगरपालिकाकै अग्लो बुद्धको मूर्ति निर्माण गरिएको छ। वडामै बुद्धको मूर्ति निर्माण भएपछि स्थानीय बुद्ध धर्मावलम्बीहरूको लागि लोछार लगायतको पर्वमा पूजा आजा गर्नको लागि घन्टौँ लगाएर टाढासम्म जानुपर्ने समस्या हटेको छ।
पूजा गर्नुलाई सजिलो भयो। जे गर्दा पनि सबैले बच्चाहरू पनि आउँछ, दर्शन गर्छ पूजाआजा गर्नुलाई है, नत्र ठुलोहरू मात्रै जान्थ्यो। त्यसो भएर अहिले एकदम राम्रो भएको छ।
सुरुमा चाहिँ हाम्रो वडा र स्थानीयवासीको साझेदारी लगानीमा चाहिँ हामीले करिबन 7 लाख रुपियाँ लगानी गरेर यो बुद्धको मूर्ति स्थापना गरेका हौँ। त्यस पछाडि हामीले हालसाल यो चाहिँ झन्डै 500 मिटर चाहिँ परदेखि वरसम्म छ यो हाइट। यसमा चाहिँ एउटा चाहिँ बुद्ध पार्क निर्माण गर्ने भनेर डिपिआरको काम पनि हालसाल नै सम्पन्न भइसकेको छ। र यो ठाउँमा विशेष गरेर जुनार खेती पनि भएको हुनाले, उच्च भेग पनि भएको हुनाले यहाँ फलफुल जन्ने चाहिँ जुन यहाँ प्रवर्धन प्रशोधन गर्न सकिने र फलफुल खाँदै यो ठाउँको रमणीय र यहाँ चाहिँ एउटा बुद्धको मूर्ति लगायत अन्य पार्कमा आवश्यक चाहिँ वस्तुहरू निर्माण गरेर चाहिँ एउटा रामपुरको एउटा पर्यटकीय प्रवर्धन गर्नको निम्ति चाहिँ वडा समितिको तर्फबाट हामीले यो प्रयास गरेका हौँ।
त्यसैगरी वडाको सहजीकरण तथा सहयोगमा सिद्धथान मन्दिर, चण्डीथान, प्रार्थना गृह, रत्नेश्वर महादेव, बासुकी महादेव थान लगायतका धार्मिक स्थलहरूको निर्माण तथा मर्मत गरी संरक्षण, सम्वर्धन र प्रवर्धन गरिएको छ।
बिचमा ढुङ्गाहरू चाहिँ हालेर अनि यो लास्टमा माथि हामीले चाहिँ 2 ट्रक माटो ल्याएर चाहिँ यो भरेर अहिले हामी यहाँ अब हामी मजाले चाहिँ यहाँ नाच्दै गाउँदै घुम्न सक्छौँ। बाजा बजाएर हाम्रो चाहिँ नाच्ने र फन्को मार्ने ठाउँ यहाँ हो। आम पब्लिकले बुझ्ने चण्डीथान, हामी चाहिँ सुनुवार भाषामा यसलाई स्याहार गोर भनिन्छ। हामी वर्षको 2 पटक पूजा गर्छौँ, वैशाख पूर्णिमा जसलाई उभौली पर्व र मङ्सिरे पूर्णिमा उँधौली पर्व गरेर 2 पटक हामी यो मनाउने गर्छौँ।
यस वडामा रामेछाप नगरपालिकाकै एकमात्र साहसिक पर्यटन प्रवर्धनको लागि प्याराग्लाइडिङ स्पोर्ट निर्माण गरी सफल परीक्षण गरिएको छ, जसको निरन्तरताको लागि नेपाल सरकारबाट लिनुपर्ने अनुमतिको लागि प्रक्रिया अघि बढाइएको छ।
यो प्रक्रियाको लागि रामेछाप नगरपालिका वडा नम्बर 5 रामपुरले हामीले चाहिँ यसलाई चाहिँ थोरै बजेट व्यवस्थापन गरेर यहाँबाट चाहिँ यसलाई चाहिँ थोरै यसलाई भूगोललाई चाहिँ मिलाउने काम गऱ्यौँ र यहाँबाट चाहिँ हामीले प्याराग्लाइडिङ उडान टेकअप गर्ने र ल्यान्ड गर्नको लागि चाहिँ यहीँको स्थानीयवासी जो कि विश्व ख्याति प्राप्त छ सानोबाबु सुनुवार, उहाँलाई चाहिँ हामीले चाहिँ यहाँ निमन्त्रणा गरेर उहाँले चाहिँ यो सफल रूपमा चाहिँ यसलाई चाहिँ अध्ययन अवलोकन गर्नुभयो। यहाँबाट उडाउन पनि सकिने र राख्न पनि सकिने कुरा चाहिँ प्रमाणित भएको छ र यसलाई केही हाम्रो सरकारी मापदण्ड अनुसार हामीले केही प्रक्रियाहरू पुरा गर्नुपर्नेछ। त्यो प्रक्रियाको चाहिँ दौरानमा अहिले हामी छौँ। यो प्रक्रिया पुरा भइसकेपछि यहाँबाट हामी उडान भर्न सक्छौँ।
लोप हुँदै गएको स्थानीय परम्परा र संस्कृति संरक्षणको लागि मगरहरूको माघी पर्व, तामाङको लोछार, सुनुवारको उधौली उभौली, माझी समुदायको लदी पर्व, नेवार समुदायको महपूजा लगायतको संस्कृति संरक्षण तथा प्रवर्धनको लागि यस वडाले नगरपालिकाकै पहिलो पटक सुरु गरी निरन्तरता दिइरहेको छ। मगर जातिको राष्ट्रिय चिन्ह खुर्पेटो र तामाङ जातिको डम्फु चिन्हको प्रतिमा समेत रामपुर बजारमा रहेको बुद्धको मूर्तिसँगै स्थापना गरिएको छ। युवा भनेको देशको विकासको संवाहक हो। युवाहरू जुटेर मात्र देशको विकास गर्न सम्भव छ। युवाहरूको शारीरिक तन्दुरुस्ती तथा सक्रियताका लागि यस वडाले खेलकुद लगायतको विभिन्न युवा लक्षित कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। वडाले वडा अध्यक्ष कप प्रतियोगिता निरन्तर सञ्चालन गर्दै आएको छ। पहिलो र दोस्रो अध्यक्ष कप भलिबल प्रतियोगिता सम्पन्न गरेको छ। खेल क्षेत्रको विकासको लागि लाकुरी डाँडा, खर्क भन्ज्याङ, कोलन्जोर, साइटार, खानीडाँडा, ठेङ्ग्रे, दाइजोर र बसन्तपुर लगायतका ठाउँहरूमा खेल मैदान निर्माण गर्नुका साथै युवा सशक्तिकरण कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। त्यसैगरी युवाहरूमा नयाँ खोज तथा सकारात्मक सोच कार्यक्रम सञ्चालन गरिएको छ। युवाहरूलाई स्वरोजगार बनाउने उद्देश्यले पुरुषको लागि प्लम्बिङ तथा हाउस वायरिङ र महिलाका लागि सिलाइ कटाई तालिमहरू सञ्चालन गरिएको छ। तालिमपछि कतिपय युवाहरूले व्यवसाय सञ्चालन गरी राम्रो आम्दानी समेत गर्दै आएका छन्।
मलाई धेरै फाइदा भयो। आफूले नजानेको सिप सिक्न पायो, त्यसमै खुसी भयो म। मैले प्यान्टहरू सिकेको थिएन, त्यहाँदेखि नै मैले प्यान्टहरू सिकेर अहिले मजाले सिलाइरहेको छ, त्यसमै खुसी छु म।
कृषिको प्रवर्धन तथा आधुनिकीकरणका लागि पनि यस ओडाले काम गरेको छ। अति सुक्खाग्रस्त क्षेत्रमा पर्ने यस ओडाले खानेपानीको समेत लिफ्ट प्रणालीबाट पानी तानेर वितरण गरिरहेको अवस्थामा सिँचाइको लागि त झन सहज हुने कुरै भएन। सिँचाइको लागि कुलो तथा ट्याङ्की निर्माण गरी ट्याङ्कीमा पानी जमाएर सिँचाइ गरिँदै आएको छ।
यो पानी तरकारी खेती कागतीको बिरुवाहरू यहाँ 1500 बिरुवा लगाएको छ यो क्षेत्रमा। अनि कागतीमा लगाउने भयो। अनि तरकारी खेती आलुहरू, प्याज, लसुन कोही बेला इत्यादि गर्छौँ।
खानेपानी र सिँचाइको अभावमा करमटारबाट कतिपय मानिसहरू विस्थापित भए। पानीको अभावमा बस्ती नै विस्थापित हुने अवस्थामा पुगेको थियो।
उहाँ यहाँको बस्तीहरू पनि एकदम खुसी छ। हामीलाई यतिसम्म गरिदिनु भयो, वडालाई पनि धन्यवाद। मान्छेले यदि चाह्यो भने गर्नु नसक्ने त केही नै छ र, हो होइन? मान्छे नै हो सबभन्दा। वडाले योभन्दा यो यतिको काम गर्नु त वडाले नराम्रो भन्दैन, हो कि? हामी वडासँग पनि त्यस्तो यो वडा अध्यक्षले यो गरेन त्यो गरेन चाहिँ हामी भन्दैन त्यसलाई। विकास प्रेमी अध्यक्ष चाहिँ पाएकै हो। अनि बत्ती पनि बिचरा अब यति घरलाई हेर्नु न, कहाँदेखि आउनुपर्छ त लाइन, हो कि होइन? अब बत्तीको सुविधा पनि यहाँ आछ।
ओडाले खानेपानी तथा सिँचाइको व्यवस्था गरिदिएपछि करमटार बस्ती अहिले मन नै लोभिने हरियाली देख्न पाइन्छ।
यहाँ नहुँदा ऊ पर खोला मुहानमा ठ्याक्कै मलाई चाहिँ 3 घन्टा लाग्थ्यो। भात पकाएर खायो अनि यसो दिउँसो वस्तुहरू हेऱ्यो अनि पानी छैन, त्यही पानी दुःख, फेरि दिउँसो पनि पानीमै गयो, वस्तु पनि लग्यो अनि पानी पनि ल्याउने त्यहीँ बाटो। यसो वडा कार्यालयतिर गएपछि चाहिँ दियो अनि खुसी छ, बत्ती पनि आयो, हामीलाई खुसी छ।
त्यसैगरी लिना खोला कुलो तथा ट्याङ्की निर्माण, हाडेटार कुलो तथा ट्याङ्की र मङ्सुलीघाट कुलो निर्माण गरी सिँचाइ हुँदै आएको छ। कृषि तथा पशुपालन कृषकहरूलाई आकर्षित गर्नको लागि पनि यस ओडाले विभिन्न गतिविधिहरू सञ्चालन गर्दै आएको छ। ओडामा पशु सेवा केन्द्र स्थापना गरी निशुल्क औषधि तथा भ्याक्सिन वितरण गरिएको छ। दुहुना पशुलाई पशु पोषण भत्ताको समेत व्यवस्था गरिएको छ। त्यसैगरी कृषिको आधुनिकीकरण तथा प्रवर्धनको लागि गेडागुडी पकेट क्षेत्र घोषणा गरी कृषकलाई नगदे बालीतर्फ आकर्षित गरिएको छ। कृषिमा आधुनिकीकरणको लागि कृषकलाई कृषि सामग्रीहरू हाते ट्र्याक्टर, ग्रेडिङ मेसिन साथै विषादी र बिउ वितरण गरिएको छ। स्थानीयको आय आम्दानीमा वृद्धि गर्ने उद्देश्यले सगरमाथा पशुपालन तथा कृषि सहकारी संस्था मार्फत ओडामा आधुनिक गेडागुडी उत्पादन, उत्पादित गेडागुडीको प्रशोधन, ग्रेडिङ, प्याकेजिङ र ब्रान्डिङ गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा पुर्याउने उद्देश्य अनुरूप काम भइरहेको छ। यस ओडाको उच्च भागमा जुनार खेती गरिँदै आएको छ। जुनार कृषकलाई प्रोत्साहित गर्न पनि ओडाले सहयोग गरेको छ।
अब मेरो करिब करिब 130 बोट जति फल्ने बोट छ। 3 रोपनीको जग्गामा पहिला त्यस्तै 18-20 भारी मकै हुन्थ्यो। त्यसको क्यालकुलेसन गर्दाखेरि करिब 4-5 मुरी मकै हुन्थ्यो। 4-5 मुरी मकैको हिसाब गर्दाखेरि अब अहिले 100-150 रुपियाँ पाथीको कति हुन्छ, 3000 भयो एक मुरीको, होइन? 3000 गर्दाखेरि 5 मुरी बेच्दाखेरि 5 तिया 15,000। तर यो त्यो 3 रोपनी जग्गामा मेरो अब बेच्दाखेरि भएन भन्दा पनि 60-70 हजार हुन्छ।
मानिसमा सडक निर्माण गर्नु नै विकास हो भन्ने सोचको विकास भइरहेको बेला यस ओडाले गाडी गुड्ने सडक मात्र निर्माण गरेको छैन। स्थानीयले 24 घण्टा प्रयोग गर्नुपर्ने पदमार्गको समेत विभिन्न टोल बस्तीमा निर्माण गरेको छ। घरको आँगनसम्म पुग्ने पदमार्ग सिँढी राखेर निर्माण भएपछि रात साँझ जोखिम मोलेर हिँड्नुपर्ने स्थानीयलाई सहज भएको छ। ओडा कार्यालयको यो नयाँ कामप्रति स्थानीयवासी निकै खुसी समेत छन्।
पहिला चाहिँ यो एकदम असहज थियो, यहाँ साँघुरो थियो हैन, सब भैँसी गाई बाख्रा पनि हिँडाउनु गाह्रो थियो, मान्छेहरू पनि हिँड्न गाह्रो थियो। हामी लगभग 7-8 घरलाई चाहिँ धेरै सुविधा भएको छ र लगभग 250 घर जतिको मान्छेहरू यो बाटो विद्यार्थी पनि धेरै आवजात गर्छ। वडालाई धन्यवाद दिन चाहन्छु।
यस ओडाले खानी डाँडा, झारब्दी, सिरान टोल, कोलन्जुर डाँडा, ज्यामिर बोट, सिलिङ्गे र थकान डाँडा गरी करिब 1500 मिटर पदमार्ग निर्माण गरेको छ। यस ओडामा सञ्चारको क्षेत्रमा पनि द्रुततर विकास भएको छ। ओडामा एउटा टेलिफोन टावर स्थापना गरिएको छ भने ओडा कार्यालयकै लगानीमा इन्टरनेटको टावर र उपकरणहरू खरिद गरी द्रुतर गतिको इन्टरनेट सेवा सञ्चालनमा ल्याइएको छ।
ओडामा इन्टरनेटको पहुँच विस्तार भएसँगै दुईवटा माध्यमिक विद्यालयहरूमा इन्टरनेट सेवा जडान गरी प्रोजेक्टर मार्फत पठन पाठन समेत भइरहेको छ। अनलाइन मार्फत सेवा प्रदान गर्ने रामेछाप नगरपालिकाकै पहिलो ओडा समेत हो रामपुर। ओडाको विभिन्न ठाउँहरूमा फ्री वाइफाईको समेत व्यवस्था गरिएको छ। ओडामा इन्टरनेटको पहुँच पुगेसँगै ओडामा रहेको रामपुर सहकारी संस्थामा आइएमई सेवा समेत सञ्चालनमा ल्याइएको छ।
वडा कार्यालय रामपुरको सहयोगबाट नेट जडान गरे पश्चात यस रामपुर बचतमा पनि आइएमई रेमिटान्स सेवा प्रदान गर्न सफल भएका छौँ।
ओडामा स्वास्थ्य चौकी लगायतका सरकारी कार्यालयहरूमा इन्टरनेट सेवा जडान गरिएको छ। यस ओडाले इन्टरनेटको माध्यमबाट नगरपालिकामै पहिलो पटक नयाँ प्रविधि समेत भित्राएको छ। ओडाको लाकुरी डाँडामा रहेको आइतबारे खाने खोला लिफ्ट खानेपानी आयोजनामा GSM automatic motor controller device and communication system जडान गरिएको छ, जसका माध्यमबाट घरमै बसी बसी लिफ्टबाट खानेपानी तान्ने मेसिन अन अफ गरिन्छ। यो प्रविधिको प्रयोगबाट पानी तान्न र बन्द गर्न निकै सहज भएको छ। यो प्रविधिको प्रयोगबाट पानी खोल्ने र बन्द गर्ने कर्मचारी गाउँमा नभएको तथा जिल्ला बाहिर रहेको अवस्थामा समेत मोबाइलको प्रयोगबाट दैनिक पानी तान्न र बन्द सहजै गर्न सकिन्छ। सीमित जनशक्तिबाट पानी तान्न र बन्द गर्न सकिने भएकाले उपभोक्तालाई आर्थिक भार समेत कम भएको छ।
यो नयाँ प्रविधि भित्रिएको छ, त्यो चाहिँ यो GSM प्रविधिको चाहिँ यो प्रविधि हो, जसले चाहिँ यो अहिलेको नयाँ प्रविधि यो मोबाइल सिस्टमबाट चाहिँ पानी तान्ने बन्द गर्ने खालको एउटा प्रविधि जडान भएको छ। यसले गर्दाखेरि अब यसको पानी तान्ने मेसिनको क्षमतालाई सक्षम बनाउनुको साथै यसको यो मोटरलाई चाहिँ सुरक्षित पार्ने काम गर्दो रहेछ भन्ने हामीले बुझेको छौँ।
रामेछाप नगरपालिका वडा नम्बर 5 रामपुर जलवायु परिवर्तनको उच्च जोखिममा छ। जलवायु परिवर्तनबाट हुने असरको हिसाबले यो वडा जिल्लाकै उच्च जोखिममा पर्दछ। पानीका मुहानहरू सुक्दै गएका छन्। वन जङ्गलमा रुखहरू मरेर उजाडिँदै गएको छ। जलवायु परिवर्तनको असरलाई कम गर्न बोट बिरुवा, वन्यजन्तु तथा चरा चुरुङ्गीहरूको संरक्षणका लागि पनि वडाले विभिन्न गतिविधिहरू सञ्चालन गर्दै आएको छ। जङ्गलमा रिचार्ज गर्ने साथै वन्यजन्तु तथा चराचुरुङ्गीहरूलाई खाने पानीको व्यवस्था गर्ने उद्देश्यले हजारे पोखरी, मानेडाँडा, सल्लेनी वन, सालघारी, दाइजोर, रुले भन्ज्याङ, काभ्रे बोट डाँडा लगायतका स्थानहरूमा पोखरी निर्माण गरिएको छ।
यसको यो हजारे पोखरी नामाकरण हुन चाहिँ यो हाम्रो लगभग 4 पुस्ता अगाडि बाजे बराज्यूले 1000 खर्च गरेर 1000 ग्यास दिएर र 21 मुरी चामल दिएर, चामल मतलब मकै दिएर यो पोखरी खनेको रहेछ। त्यही भएर यसको नामाकरण चाहिँ हजारे हुन गएको हो। यो हामीले पुरानै पोखरी संरक्षणको हो। यो पोखरीहरू अहिले मास्दै गएको छ होइन, जताभावी रोड, विभिन्न भवनहरू हरेक कुरा बनाउँदाखेरि चाहिँ त्यो यस संरक्षणको लागि पनि हो। प्लस यहाँ गाईबस्तुलाई पानी खुवाउन नि हामीलाई सहज हुन्छ। सुक्खा भइरहेको थियो, त्यो रिचार्ज नि हुन्छ भन्ने हेतुले बनाएको।
जसबाट जङ्गली पशुपन्छी, जीवजन्तु, बोट बिरुवा लगायत खानेपानीको मुहान संरक्षणको लागि समेत टेवा पुगेको छ। मृत्युपछि दाह संस्कारको लागि जाति संस्कार अनुसार घाटमा जाने मलामीहरूको सहजताको लागि वडाको विभिन्न ठाउँहरूमा समाधि स्थलको नजिक सतलपाटी तथा कुरीघरहरू निर्माण गरिएको छ। वडाको खर्क डाँडा, रामपुर च्यान डाँडा, माने डाँडा र साईटारमा गरी 4 स्थानमा समाधि स्थलको नजिक सतलपाटी तथा कुरीघरहरू निर्माण भएको छ, जसबाट दाह संस्कारमा जानेहरूको लागि निकै सहज भएको छ।
रामेछाप नगरपालिका वडा नम्बर 5 को यो खर्क डाँडा भन्ने ठाउँ हो। यहाँ विशेष गरेर तामाङ समुदायहरूको चाहिँ समाधि स्थल रहेको हुनाले यो समाधि स्थलमा चाहिँ हामीले शव ल्याएको बखत जुन दाह संस्कार गर्ने बेलामा चाहिँ यहाँ मलामी आउने मलामी जनहरूलाई चाहिँ हामीले घाम पानी हाउरीबाट चाहिँ त्यो अवस्था आइपर्यो भने ओत लाग्नको निम्ति चाहिँ यो हामी सतल पार्टी निर्माण गरेका हौँ। यो वडा क्षेत्रभित्र 4 ठाउँ चाहिँ हामीले समाधि स्थलमा चाहिँ सतल पार्टीहरू निर्माण गरेका छौँ। मगर समुदायको लागि कुरी घर भनेर हामीले यो साइटार खोलामा निर्माण गरेका छौँ। यस्तै गरी तामाङ जातिहरूको अर्को रामपुर डाँडामा पनि निर्माण गरेका छौँ।
यस ओडाले विकास निर्माण सँगसँगै ओडामा रहेको ज्येष्ठ नागरिक तथा फरक क्षमता भएका मानिसहरूलाई सम्मान गर्दै आएको छ। ओडाले प्रत्येक वर्ष ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिहरू 20 जनाका दरले सम्मान गर्दै आएको छ। ज्येष्ठ नागरिकलाई न्यानो कपडा, टेक्ने लौरो, छाता, थर्मस, रेडियो, टर्च लाइट जस्ता सामग्रीहरू वितरण गर्नुका साथै सम्मान गर्दै आएको छ। त्यस्तै अपाङ्गता भएका व्यक्तिहरूलाई व्हिलचेयर, चस्मा, बैशाखी तथा श्रवण शक्ति कम भएकाहरूलाई हियरिङ एड जस्ता सामग्रीहरू विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरी वितरण गरिएको छ।
हामी त राम्रो बडाबुढी के दिनु, छाता दियो, बटुको दियो, लौरा दियो, जिम्मा दियो, राम्रो लाग्यो।
साथै रामपुर छुवाछुत मुक्त ओडा घोषणा तथा दलित समुदायको लागि सहभोज कार्यक्रम, क्षमता विकासका लागि समेत विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएको छ। यस ओडामा घर भई माइतीतर्फको घर ठेगाना र आफन्त थाहा नहुँदा नागरिकता नबनेको ज्येष्ठ नागरिकको ओडाले माइती पत्ता लगाई जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरी घरमै नागरिकता वितरण गरिएको थियो। ज्येष्ठ तथा सदरमुकामसम्म जान नसक्ने नागरिकहरूलाई पनि जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरी गाउँमै नागरिकता वितरण गरिएको थियो।
विशेष गरेर यो वडावासीलाई हामीलाई यो हाम्रो 5 वर्षे कार्यकालभित्र भौतिक रूपमा, मानसिक रूपमा र विभिन्न रचनात्मक सहयोग गरेर हामीलाई यो थोरै समयमा चाहिँ धेरै काम गर्नको लागि जुन सहजी गर्नुभयो, अहोरात्र खटेर चाहिँ सहयोग गरिदिनु भयो, म सबै वडावासीहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा यसै गरी सहकार्य र हातेमालो गरेर अगाडि बढ्यौँ भने हाम्रो ठाउँमा चाहिँ हामीले चाहिँ सिंहदरबारको अनुभूति दिन सक्छौँ। थोरै समयमा धेरै प्रगति